जनता टेलिभिजन सर्वसाधारण र विभिन्न क्षेत्रका व्यक्तिको लगानीमा सञ्चालित नेपाली सञ्चार जगतमा पहिलो सामुदायिक च्यानल हो। जनता प्रसारण तथा प्रकाशन कम्पनी लिमिटेडद्वारा सञ्चालित जनता टेलिभिजनले समाचार र मनोरञ्जनका सामग्री प्रसार गरिरहेको छ। टेलिभिजनको चौथो वार्षिक उत्सव एवं 207औं भानु जयन्तीका अवसरमा सोमबार टेलिभिजन प्राङ्गणमा कविता वाचन कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले सत्य तथ्यमा आधारित सन्तुलित पत्रकारिता गर्ने क्रममा जनता टेलिभिजन, रेडियो जनता र जनता समाचार .कमलाई अझै प्रखर बनाइने बताउनुभयो। जनता टेलिभिजनलाई व्यावसायिक रूपमा अझै बलियो बनाउने क्रमसँगै सामाजिक उत्तरदायित्व पनि नबिर्सने डाक्टर पौडेलले बताउनुभयो।
यहाँहरूलाई ढुक्क भएर काम गर्न, किनभने अर्गनाइजेसन भनिसकेपछि त्यो सबैको मेहनतले मात्रै अगाडि जान्छ। यहाँ चाहिँ पर हाम्रो सुरक्षाको लागि खटिने हाम्रो गार्ड दाईदेखि लिएर अनि सबभन्दा माथि जिम्मा दिने मसम्म यहाँ यो सबै कार्यकारी अधिकृतहरू, सबै समाचार वाचकदेखि लिएर एडिटरहरू, वरिष्ठ सम्पादकहरू सबैको उत्तिकै जिम्मेवारी छ। र यो सन्दर्भमा यति राखिसकेपछि यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। हामीले एउटा फरक धारको काम गर्न प्रयास गरेका छौँ, गरी पनि राखेका छौँ। अहिलेसम्म हामीले समाचारलाई व्यवसाय बनाएका छैनौँ। हाम्रो व्यवसाय छ, समाचारको बिचमा विज्ञापन बजाएर हामीले आय आर्जन गर्ने योजना राखेका छौँ। तर समाचारलाई, मैले भनेको अर्थ बुझ्नुहुन्छ होला, समाचारमा आउने गम्भीर समाचारहरूलाई लेनदेनको विषय हामीले बनाएका छैनौँ र भविष्यमा बनाउने छैनौँ।
कम्पनीका प्रमुख कार्यकारी निर्देशक डाक्टर रमेश पौडेलले जनता टेलिभिजनले सङ्कटको घडीमा पनि सफलताका साथ काम गरेको बताउनुभयो।
टेलिभिजनको जन्मोत्सव र भानु जयन्तीलाई सँगै मनाएर बाहिर विभिन्न ठाउँमा हामीले कार्यक्रमहरू विभिन्न रूपमा गर्दै आएका थियौँ। खास गरी पुरस्कार वितरणको कार्यक्रमलाई हामीले वर्षको एकचोटि मात्रै गर्ने, जुन कम्पनीको स्थापना दिवसको दिन गर्ने भनेर त्यो हामीले एजिएमको वरिपरि एजिएममा हामीले त्यो कुरालाई सम्पादन गरिसकेका छौँ। एजिएमभन्दा थोरै अगाडि परेको थियो होइन। र अहिले चाहिँ हामीले सामान्यतः भानुलाई सम्झने हिसाबले मात्रै हामीले यो कार्यक्रम राखेका छौँ। यस अर्थमा भानु जयन्ती प्लस टेलिभिजनको, जनता टेलिभिजनको स्थापना दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना।
कार्यक्रममा वरिष्ठ गीतकार तथा साहित्यकार प्राध्यापक डाक्टर कृष्णहरि बरालले कविता वाचन गर्दै नेपाली भाषाको विकासको लागि नेपाली सञ्चार माध्यमको महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो।
को भाषा बनाउनको लागि धेरै ठुलो काम गरे, यो कुरो हामीले स्वीकार्नु जरुरी छ। यो सँगसँगै व्यङ्ग्यात्मक किसिमका कविता लेखे, थोरै श्रृङ्गार मिश्रण कविता लेखे। यद्यपि त्यहाँ पनि मोतीरामले पो कलम चलाए कि भने जस्ता सन्दर्भहरू पनि उठेका छन्। जस्तै त्यो बालाजु बर्डरमा सुन्दरी नचाउने कुरा कसरी भानुभक्तले गरे होलान्, यहाँ सुन्दरी एक नचाउँ भनेर त्यहाँ लेखेको छ, न मोतीरामले पो थप्दै कि उनी त युवा कवि थिए, यस्तो पनि भनिन्छ। तर जे होस्, सम्पादकले अहिले पनि केही फरक थप्छ भने मोतीरामले थपेनन् पनि भन्न सकिन्न। यद्यपि ती भानुभक्तका हुनै भएर पढेका छौँ, भानुभक्तकै स्वीकार गरौँ। त्यो शृङ्गारिक थोरै धेरै अध्यात्म, रामगीता जस्ता कृतिहरू, केही व्यङ्ग्यात्मक यस्ता कृतिहरू भानुभक्तले रचना गरे र हामीलाई चाहिँ प्रदान गरे। र यो अवस्थामा हामी अहिले नेपाली भाषालाई सम्पर्कको भाषा बनाउनको लागि, पठन पाठनको भाषा बनाउनको लागि उनले जुन योगदान गरे त्यो अत्यधिक महत्त्वपूर्ण छ।
कार्यक्रममा जनता कर्मीहरूले भानु जयन्तीका अवसरमा कविता वाचन समेत गर्नुभएको थियो।
म त ढुङ्गाको मान्छे, म त ढुङ्गाको मान्छे, मूर्ति बनेर उभिएको जस्तो मान्नुहोला, तर होइन, म त अमृत पुत्र। म दोबाटामा पुजिने देवता होइन। हिँड्ने बोल्ने देखिनेलाई कसले देवता पो भनेको छ र? भौतिकवादीहरूले मलाई देखेका छन्, त्यसैले म देवता होइन। यिनीहरू देखेको भन्दा पर देख्दैनन्। भजनवादीहरूले मलाई देखेकै छैनन्, त्यसैले म देवता होइन। यिनीहरू चित्रभित्रको विचित्रता बुझ्दैनन्। म कुनै वाद प्रतिवाद संवादको शालिग पनि होइन। म त शिला जस्तै सत्य स्रोत। म त ढुङ्गामा लेखिएको अक्षर मात्र बोल्दछु। म त ढुङ्गामा लेखिएको अक्षर मात्र बोल्दछु। म त सीमामा उभिएको स्तम्भमै अडिग छु। म त सीमामा उभिएको स्तम्भ झैँ अडिग छु। तिमीले मलाई पल्टाउन खोज्यौ भने म पहाड बन्नेछु। तिमीले मेरा अक्षर मेट्न खोज्यौ भने म तिमीलाई नै मेटाउन सक्नेछु, किनकि म उत्तरमा छु, उत्तङ्ग शिखरमा छु, तिमीले ढोग गर्ने उत्तरापन्थमा छु। म बेसीको बसाहा होइन, म बेसीको बसाहा होइन, भुँडी भर्ने भरको भरत पनि होइन। म त शिरले बाँच्ने शक्ति हुँ, आकाशको आशीर्वादले उभिने प्रस्तर जस्तै पुरुष हुँ। मैले झरना दिन्छु तर आफै तल झर्दिन।
कार्यक्रममा लिमिटेडका कार्यकारी निर्देशक नारायण सुवेदी, कम्पनी सचिव विष्णु भट्टराई, साहित्यकार नीलकण्ठ भट्टराई, माधव भूषाल, भवानी खतिवडा लगायतले भानुको स्मरण गर्दै टेलिभिजनको उज्जवल भविष्यको कामना गर्नुभएको थियो। काठमाडौँको मिन भवनमा मुख्यालय रहेको जनता प्रसारण तथा प्रकाशन लिमिटेडले 7वटै प्रदेशमा प्रादेशिक कार्यालय स्थापना गरिसकेको छ। जनता टेलिभिजन, रेडियो जनता 89.1 मेगाहर्ज, जनता समाचार .com, जनता प्रकाशन लगायतको माध्यमबाट आगामी दिनमा सत्य तथ्य र निष्पक्ष पत्रकारिताको क्षेत्रमा लाग्ने कम्पनीको प्रतिबद्धता छ। क्यामेरा ब्युरोका साथ अभिषेक सापकोटा, काठमाडौँ।